होइन साथीहरू, हुन्छ नि अहिले चाहिँ दुर्गा प्रसाईले के गर्न खोजेको हो क्या। र साथीहरू, जुन पहिलाको हाम्रो सरकार थियो केपी शर्मा ओलीको सरकार, त्यतिखेर पनि हुन्छ नि दुर्गा प्रसाईले चाहिँ विरोध गरिरहनु भएको थियो, यो बाङ्गा औँला गरेको यस्तो यस्तो भन्दै एकदम नाना थरी हुन्छ नि विरोध गरेको थियो।
सक्छौ दम छ भने केपी प्रचण्ड शेरबहादुर माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख।
ये बड़ी अच्छी बात कही आप।
पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो।
तर यति मात्रै नभएर हुन्छ नि आन्दोलन पनि ठुलो भएको थियो क्या। र उहाँले चाहिँ हुन्छ नि आफ्नो हुन्छ नि गाडी लगेर चाहिँ पुलिसहरूलाई नि पेलपाल पारिदिनु भएको थियो। र त्यतिखेर पनि आन्दोलन गर्नुभएको थियो भने जुन यो आन्दोलन सकिसके पछाडि चाहिँ हुन्छ नि अहिले जुन जेनजीहरूले चाहिँ आन्दोलन गर्यो र आन्दोलन गरिसकेर चाहिँ हुन्छ नि जुन त्यतिखेरको केपी शर्मा ओलीको जुन यो सत्तालाई चाहिँ हुन्छ नि पल्टाइदियो। र साथीहरू, जुन अहिले बनेको जुन जेनजीबाट बनेको जुन अहिलेको हुन्छ नि प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँको सरकारलाई पनि नाना थरी भनिरहनु भएको छ क्या।
सुशीला कार्की आफै बसेर पिसाब हेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला।
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए।
दुर्गा प्रसाई चाहिँ के चाहनुहुन्छ क्या साथीहरू? र पहिला चाहिँ हुन्छ नि दुर्गा प्रसाईलाई चाहिँ मैले मात्रै नभएर सारा नेपाली जनताहरूले चाहिँ सपोर्ट गरिरहेको थियो। र साथीहरू, अहिलेको अवस्थामा पनि हुन्छ नि सुशीला कार्कीलाई पनि अहिलेको प्रधानमन्त्रीलाई पनि हुन्छ नि एकदमै गाली गलोज गरिरहनु भएको छ क्या। दुर्गा प्रसाई चाहिँ के चाहनुहुन्छ क्या साथीहरू, तल कमेन्ट गर्नुहोला। र साथीहरू, दुर्गा प्रसाईलाई चाहिँ हुन्छ नि प्रधानमन्त्री बन्न मन लागेको हो या के चाहनुहुन्छ तल कमेन्ट गर्नु।